नेपाली समाज र अभिभावकहरूले सावधान हुनुपर्ने हत्याकाण्डको रहस्यमय तथ्य बाहिर आएको छ। सङ्खुवासभाका युवा र खोटाङ घर भई धरान बस्दै आएकी युवतीको अनौठो प्रेम पश्चात काठमाडौँको कपनमा उनीहरूको भेट भएको देखिन्छ। सङ्खुवासभाका युवा र खोटाङ घर भई धरान बस्दै आइरहेकी युवती बीचको अनौठो प्रेमको कहानी काठमाडौँको कपनमा उनीहरू करिब 20 दिनदेखि सँगै बस्दै आइरहेका थिए। यो घटना अत्यन्तै सनसनीपूर्ण बनेको छ। हत्या, आत्महत्या आम मानिसले देख्दै आएको घटना हो, तर यो घटना अन्यभन्दा फरक देखियो। कपन हत्याकाण्ड जसमा कुवेतको ब्याटल नाइफ प्रयोग भएको पाइएपछि घटनाले नयाँ मोड लिएको हो। घटना अनुसन्धानमा सामान्य सूचना र मामुली तथ्यले ठूलो सहयोग राख्दछ भने झैँ भएको छ। सम्भवतः यस प्रकारको हत्या होस् या आत्महत्याको घटना विरलै हुने गरेको पाइन्छ। बन्द कोठाभित्र मृत फेला परेका अनिस राई र युनिसा राईको मृत्यु घटना अन्यभन्दा पृथक देखिएको छ। हत्यामा प्रयोग भएको छुरी कुवेतबाट आएको पाइएको हो। कसले बनायो यो छुरी अनि कसले भित्र्यायो यो कोठामा भन्ने प्रश्नले घटनाको रहस्य उद्घाटन गर्न पुग्यो। यो घटनाको मुख्य कारण र सहायक कारण के के हो? यो घटना अनुसन्धान गर्न अनुपातिक रूपमा प्रहरीले सहजता महसुस गरे पनि अन्ततः आश्चर्यपूर्ण तथ्यहरू बाहिरिएसँगै नयाँ मोड लिएको हो। विश्वभरिका नेपालीहरूलाई विक्षिप्त र उद्वेलित बनाएको घटना बुढा नीलकण्ठ नगरपालिका कपन स्थित राधाकृष्ण मन्दिर नजिकैको एक घरमा बस्दै आएका यो जोडी कोठाभित्रै विभत्स अवस्थामा मृत फेला परेका थिए। हत्या हो या आत्महत्या हो? हत्या हो भन्नलाई बन्द कोठाभित्र तेस्रो व्यक्ति पसेर घटना घटाउन कसरी सम्भव भयो? आत्महत्या हुनलाई एउटा छुरा प्रहार गरी दुईजनाले सामूहिक आत्महत्या गरेको घटना विरलै पाइन्छ। दुईजनाले एकै पटक बन्द कोठाभित्र आत्महत्या गर्न कसरी सम्भव भयो? वास्तवमा यो घटनाको विस्तृत परिदृश्य अत्यन्तै रोचक र संशयपूर्ण देखिएको छ, जसबाट आम नेपाली समाजलाई सचेतना र सावधान दुवै बनाउने देखिन्छ। लगभग एक महिनादेखि लिभिङ टुगेदरमा बस्दै आइरहेको अनिसकी ठुली आमाले बताइन्। अनिसका बुवा वैदेशिक रोजगारीमा गएदेखि नै मलेसियामै मस्त छन् भने यहाँ उनलाई परिवारको कुनै मतलब नरहेको उनकी आमाले बताइन्। आमाको हेरचाहमा हुर्किएका अनिसले कहिल्यै दुःख भने भोग्नु परेन, सारा दुःख आमाले नै उठाउँदै आइन्। आमाको कठिन परिश्रमले चलेको यो परिवारमा केही सहजता भने पछिल्लो समय आउँदै थियो, किनभने अनिसकी बहिनी अस्ट्रेलियामा छन्। अनिस पनि वैदेशिक रोजगारीमा जाने तयारीमा थिए। तर पब्जी खेलका पारखी अनिसको धरानकी युवती युनिसासँग सम्बन्ध स्थापित हुन पुग्यो। सम्बन्धको माध्यम पनि पब्जी खेल नै भनिएको छ। यो अत्यन्तै रहस्यमय र रोचक घटना बनेर अगाडि आएको छ। यसरी बाँधिएको मायाको डोरीले धरानकी युनिसालाई काठमाडौँसम्म तान्यो, विभिन्न बहानामा घर परिवारलाई झुक्क्याउँदै। त्यस यता यो जोडी सँगै बस्दै आइरहेको थियो, तर सारा आर्थिक व्यवस्थापन भने अनिसकी आमाले गर्दै आइन्। कोठामा हुन्जेल भित्रबाट छेस्किनी लगाएर बस्ने यिनीहरू बिहानको खाना खान पनि हतपति आउँदैनथिए। भान्सामा समेत यिनीहरूले कहिल्यै सघाएनन्, आमाले बताइन्। यिनीहरूको बेग्लै दुनियाँ थियो। पब्जी खेल्ने, बिन्दास मस्ती गर्ने पुरै अल्लारे जीवन थियो यी युवा युवतीको। विवाह गरेर पनि न त यी युवती बुहारी जस्तो व्यवहार गर्थिन्, न त छोरो नै जिम्मेवार बोध गर्दथे। हुन त घटना भएको रात यिनीहरूले रक्सी र मासु खाएको समेत पाइएको छ। युवतीले त ड्रग्स समेत लिने गरेको केटाकी आमाको भनाइ छ। तर विगतलाई भुलेर अब सुध्रिएको युवती युनिसाले आफ्नी सासूलाई बताएकी थिइन्, अर्थात् युवककी आमालाई। छोराले ल्याएकी केटी को हो अनि कहाँबाट आएकी छ, पारिवारिक अवस्था के हो, कस्तो छ भन्ने पूर्ण अनभिज्ञतामा रहेकी अनिसकी आमाले छोराको खुसीका लागि कुनै पनि प्रश्न गरिनन्, छेकबार गरिनन्। अनिसकी आमाका अनुसार युनिसाले विगतमा लागु औषध खाने गरेको पाइएको थियो। हुन त विगतमा पनि अनिस र युनिसाको बीचमा सामान्य झगडा भइरहन्थ्यो। अधिकांश समय पब्जी खेलमा दुश्मनमाथिको आक्रमणको शैलीमा यिनीहरूले हरकत गरिरहन्थे। अनिसले चुरोट खाने गरे पनि अन्य लागु औषध नखाएको आमाको भनाइ छ। आमाकी दिदी अर्थात् ठुली आमा राधा खतिवडाको घरमा दुईवटा कोठा लिएर आमा छोरा बस्दै आइरहेका थिए। तर त्यस दिन खाना खाइवरी अनिस र युनिसा आफ्नो कोठामा गए भने आमा चाहिँ भान्सामै सुत्ने गरेकी थिइन्। रातको करिब 12 बजेको समयतिर असामान्य आवाज र गतिविधि सुनेपछि ढोका फोडी भित्र हेर्दा युनिसा पहिले नै मरिसकेकी जस्तो देखियो भने अनिसको ढुकढुकी सामान्य छ जस्तो देखियो। अनि अत्तालिँदै अनिसकी आमाले प्रहरीलाई खबर गरिन् र त्यसपछि आएको प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढायो, घटनास्थललाई नियन्त्रणमा लियो। अनिसको आमा र बुवाको अन्तर्जातीय विवाह भएको थियो। अनिसकी आमा ब्राह्मण समुदायकी हुन् भने बुवा राई। अनिसका बुवाले परिवारलाई नहेरेको पनि कैयौँ वर्ष भइसक्यो। त्यसकारण अनिसको परिवार आमाको पाखुरीले चल्दै आइरहेको छ। उता युनिसाका बुवाले पनि कान्छी आमा ल्याएर बस्दै आइरहेका छन् भने आफ्नी आमा अर्कैसँग विवाह गरी गइसकेकी छन्। परिवारमा आमा र बुवाको हरकतले सन्तानलाई कुलततर्फ फसाएको देखिन्छ। उचित हेरचाह नहुँदा आफ्ना सन्तानहरू कसरी बिग्रदा रहेछन् भन्ने आम समाजलाई सचेतना समेत भएको छ। यो घटना पब्जी भनिएको डिजिटल गेमको लतले किशोर तथा किशोरीहरूमा देखिने गरेको असामान्य स्वभावको भूमिका समेत हुन सक्छ। करिब 5 वर्ष अगाडि नै अर्कै पुरुषसँग विवाह गरेकी युनिसा करिब 20 दिनदेखि अनिससँग पनि लिभिङ टुगेदरमा गोप्य रूपमा बस्दै आइरहेकी थिइन्। यस घटनाले नेपाली समाजको खुल्ला र उदार शैलीलाई डरलाग्दो गरी बाहिर ल्याइदिएको छ। युनिसाका श्रीमान इन्डियामा मजदुरी गर्दै आइरहेका छन्। अहिले पनि उनी उतै छन्। कलिलै उमेरमा विवाह गरेकी युनिसाले गोप्य रूपमा यस प्रकारको सम्बन्ध स्थापित गरेको देखिन्छ। प्रहरीले घटनास्थलबाट रक्सीको बोतल, मोबाइल र मासु खाएको प्लेट लगायतका सामग्रीहरू बरामद गर्यो। त्यस दिन दुवैले रक्सी खाएको छिमेकीहरूको अनुमान छ। 25 वर्ष र 22 वर्षका यो जोडी वैदेशिक रोजगारीमा जाने तर्खरमा थिए। केही दिन अगाडि आएकी युनिसाकी फुपू यो घटना भएको दिन मात्रै फर्किएकी थिइन्। अनि फुपूलाई गाडी चढाउन युनिसा र अनिस दुवै गएको अनिसकी आमाले बताइन्। घटना भएको थाहा पाएपछि युनिसाका बुवा काठमाडौँ आए। एकपटक विवाह गरिसकेकी छोरी श्रीमानलाई थाहै नदिइकन यहाँ अर्कै केटासँग बस्न थालेको बुवाले बल्ल थाहा पाए। यस प्रकारको रहस्यको कुरा अर्थात् यो हत्या हो या आत्महत्या भन्ने निर्तोल गर्ने आधार के हो? यस प्रकारको रहस्यको घटना पहिले अनिसले छुरा हानी युनिसाको हत्या गरिसकेपछि आफूलाई समेत छुरा चलाएर आत्महत्या गरे या युनिसा र अनिस आफू आफूले आफैमाथि आक्रमण गरी आत्महत्या गरे भन्ने विषय रहस्यमय छ। तर घटनामा प्रयोग भएको छुरा अत्यन्तै विशेष खालको ब्याटल नाइफ रहेको प्रहरीको बुझाइ छ। केही वर्ष अगाडि अनिसको ठुलो बुवा अर्थात् आमाको भिनाजुले कुवेतबाट उक्त चक्कु ल्याएका थिए, तर कहिले र कसरी उक्त चक्कु अनिसले फेला पारे भन्ने चाहिँ थाहा नभएको घरबेटी अर्थात् मृतककी ठुली आमाको भनाइ छ। तर पनि यो घटना कतै हत्या त होइन। यदि आत्महत्या या सामूहिक आत्महत्या या सहमतिमै एक अर्कामाथि आक्रमण गरेको या सामान्य झगडाको प्रवृत्ति अगाडि बढ्दै जाँदा यहाँसम्म आइपुग्यो भन्ने विषय अझै खुल्न सकेको छैन।
यस घटनाको मिहिन अध्ययन गरी परिवार र समाजलाई सावधान गराउनु प्रहरी प्रशासनको अर्को जिम्मेवारी अझै बाँकी छ अनि समाजले पनि पाठ लिएर सचेत बन्न उत्तिकै अनिवार्य छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला।